तेल लगाए केपी ओलीलाई, प्रचण्डलाई। केपी ओली भनेको त नेपालको सबैभन्दा ढाँट हो। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन् मसँग।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अझैसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले विदेशमा अरबौं रुपियाँ लगानी गरेका छन् भनेर दुर्गा प्रसाईले मुख खोल्दा नखोल्दै आज दुर्गा प्रसाई पक्राउ परेका छन्। उनलाई घरबाटै दर्शक महानुभाव पक्राउ गरिएको छ। आखिर दुर्गा प्रसाईलाई किन पक्राउ गरियो त? यसबारे निकै ठुलो सनसनीपूर्ण खबर रहेको छ। एकाएक नेपाली काङ्ग्रेसमा पनि हैला खैला मचिएको छ। शेरबहादुर देउवाले हिजो भेटेपछि आज फेरि प्रधानमन्त्री ओलीलाई किन भेट्दैछन् त्यसबारे ठुलो खबर छ। नेकपा एमाले कार्यालयको जग्गा विवाद सम्बन्धी अदालतले के फैसला गर्यो त? पुष्पकमल दाहाल प्रचण्डले के भने त? दर्शक महानुभावहरू फेरि सत्ता ढाल्न खोजेका छन् त? यसबारे पनि निकै ठुलो खबर रहेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग एकाएक भेट भएपछि फेरि प्रधानमन्त्रीसँग किन भेट्दैछन् देउवाले, निकै ठुलो खराब खबर रहेको छ। यता उपचुनावका लागि आज उम्मेद्वारको नामावली प्रकाशन हुँदैछ, यसबारे पनि जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यी र यस्तै खाले धेरै समाचार छन्, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएका मेडिकल व्यवसायी दुर्गा प्रसाई आफ्नै निवासबाट पक्राउ परेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेपछि यति बेला राजनीतिक वृत्त हैलाखैला भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएका दुर्गा प्रसाईलाई प्रहरीले भक्तपुर स्थित निवासबाट आज पक्राउ गरेको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको 32.5 अर्ब लगानी रहेको आरोप लगाउँदै कागजपत्रहरू सार्वजनिक गरेका थिए। उनले सार्वजनिक गरेको कागजपत्र केर्ते रहेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। दुर्गा प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट गएका टोलीले पक्राउ गरेको हो। ब्युरोका एसपी होविन्द्र बोगाकोटीले साइबर अपराध मुद्दामा उनलाई पक्राउ गरिएको पनि जानकारी दिएको छ। दर्शक महानुभावहरू, आखिर किन केपी शर्मा ओलीले भट्टाभट दुर्गा प्रसाई जस्ता आफ्ना विरोधीहरूलाई पक्राउ गरेका छन् त? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने 2 घण्टा अघि नै दुर्गा प्रसाईलाई पक्राउको डर लागेको बताइएको छ। भर्खरै पक्राउ परेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले 2 घण्टा अघि नै आफू पक्राउ पर्न सक्ने आशंका गरिसकेका थिए। दुर्गा प्रसाईले मंगलबार बिहान 10 बजेपछि आफू पक्राउ पर्न लागेको फेसबुकमा लेखेका थिए। मलाई पक्राउको तयारी चनाखो रहन आग्रह भन्दै दुर्गा प्रसाईले उक्त स्ट्याटस राखेका छन्, जसमा उनले लेखेका छन्, हिजो मैले कम्बोडियामा केपी शर्मा ओलीको लगानी रहेको विषय पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेसँगै मलाई यो राज्य सत्ताले फेरि झुटो मुद्दा लगाई पक्राउको तयारी गरेको छ। त्यसको 2 घण्टा नबित्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनको भक्तपुर स्थित घरमै पुगेर पक्राउ गरेको हो। आफूमाथि साइबर क्राइम लाग्न सक्ने प्रसाईको आशंका रहेको थियो। यसैबीच मलाई साइबर क्राइम, राज्यद्रोह वा अन्य जुनसुकै मुद्दामा पक्राउ गरे तापनि सचेत र चनाखो रहन आग्रह गर्दछु, उनले आफ्ना समर्थकलाई आग्रह गरेका छन्। दुर्गा प्रसाईलाई साइबर अपराधमै पक्राउ गरेको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक एसपी होबन्द्र बोकाकोटीले जानकारी दिएका छन्। पक्राउ पर्नु अघिको स्ट्याटसका दुर्गा प्रसाईले आन्दोलनको आँधीबेरीका लागि तयार रहन आफ्ना समर्थकहरूलाई आग्रह समेत गरेका छन्। प्रहरीले पक्राउ गरेर उनलाई अनुसन्धानका लागि सीआईबी ल्याएको छ। दर्शकबिन, यसैबीच यता नेपालको राजनीतिमा ठुलै भूकम्प आउन सक्ने जोखिम देखिएको छ। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा बीच भेटवार्ता भएको थियो। फेरि आज देउवा र ओली बीच भेटवार्ता हुँदैछ। त्यो पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग राय लिएर प्रधानमन्त्रीसँग शेरबहादुर देउवाले भेट्न लागेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग बिहान आफ्नै निवास बुढा नीलकण्ठमा छलफल गरेका छन्। भेटमा समसामयिक राजनीतिक घटनाक्रम र उपनिर्वाचन तयारी लगायतको विषयमा कुराकानी भएको महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। केही समयदेखि गृह जिल्ला डडेलधुरामा रहेका देउवाले 16 मङ्सिरमा हुन लागेको 33 जिल्लाका स्थानीय तहका 44 पदको उपनिर्वाचनबारे महामन्त्रीहरूसँग जानकारी लिएको बताइएको छ। त्यसबाहेक समसामयिक राजनीतिबारे पनि देउवाले महामन्त्री द्वयसँग छलफल गरेका छन्। समसामयिक राजनीतिक घटनाक्रम सरकारबारे पनि उनीहरूबीच कुराकानी भएको छ। सोमबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेका देउवाले भेटमा सरकारमा रहेका मन्त्री फेरबदलबारे कुराकानी गरेका थिए। तर महामन्त्रीहरूसँगको भेटमा त्यसबारे कुनै कुराकानी नगरेको महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। तर देउबा निकट स्रोतले मन्त्रीबारे पनि महामन्त्रीको भेटमा सामान्य कुराकानी भएको जानकारी। दर्शकवृन्द, यसैबीच यता दुर्गा प्रसाईलाई सिल्ली फ्याउरोको संज्ञा दिँदै सूर्य थापाले यसलाई तत्काल नियन्त्रणमा लियोस् भनेका हुन्। नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद सूर्य थापाले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई ठगको संज्ञा दिएका हुन्। नेकपा एमाले दुर्गा प्रसाईले हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीको बारेमा भिडियो सार्वजनिक गर्दै कम्बोडियामा 32 अर्ब लगानी रहेको भनेका थिए। त्यसको भोलिपल्ट आज एमाले नेता थापाले फेसबुक मार्फत कडा टिप्पणी गरेका हुन्। उनले दुर्गा प्रसाईले फेक कागजातको कारखाना पनि सञ्चालन गर्न सुरु गरेको भन्दै दुर्गा प्रसाई सिल्ली फ्याउरोलाई तत्काल नियन्त्रणमा लिन पनि उनले भनेका थिए। अन्तत भन्दा नभन्दै उनी नियन्त्रणमा परेका छन्। दर्शकवृन्द, यसैबीच यता फेरि प्रचण्डले म्याजिक नम्बर देखाउँदै सत्तामा पुग्ने दाउ देखाएको बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसअघि आफैले जनाएको प्रतिबद्धता विपरीत अभिव्यक्ति दिएको खुलासा भएको छ। यसअघिको 2084 अघि सत्तामा नफर्किने अभिव्यक्तिलाई प्रचण्डले माओवादी केन्द्र काठमाडौँ काभ्रे सम्पर्क मञ्चद्वारा गत शनिबार आयोजित कार्यक्रममा खण्डन गरेका हुन्। कार्यक्रममा फेरि सत्तामा फर्किने सङ्केत गर्दै प्रचण्डले काङ्ग्रेस एमाले गठबन्धन उल्ट्याएर बन्ने सरकार आफ्नै हुने दावी गरेका थिए। माओवादीले पाएको 32 अङ्कलाई उनले फेरि म्याजिक नम्बरको संज्ञा दिएका थिए। मैले 32 नम्बरको सङ्ख्यालाई जादुमय नम्बर भयो भनेको थिएँ। मेरो यही भनाइले उनीहरू अझ बढी उत्तेलित र तरङ्गित पनि भए होलान्। प्रचण्डले भने मैले त्यो नभनेको भए पनि हुन्थ्यो होला, तर म पनि के भन्छु भने अहिले हाम्रो सङ्ख्या फेरि पनि म्याजिक नै छ, किनभने हामीसँग 32 अङ्क भएकाले प्रमुख प्रतिपक्षी दलको नेता हाम्रो पार्टीकै छ। विपक्षी दललाई गभर्मेन्ट इन वेटिङ भनिने उल्लेख गर्दै प्रचण्डले यो सरकारलाई उल्ट्याएर भने सरकार आफूहरूकै हुने दावी समेत गरेका छन्। त्यसकारण हामी चिन्तित हुने कुरै छैन, प्रचण्डले बताएका थिए। अन्तत उनी सरकारमा फेरि फर्किन सक्ने सङ्केत गरेका थिए। दर्शकवृन्द, यसैबीच यता नेकपा एमाले कार्यालयको जग्गा विवाद सम्बन्धी मुद्दा हेर्न नभ्याइनेमा परेको छ। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि दिएको जग्गा दान सम्बन्धी मुद्दा हेर्न नभ्याइनेमा परेको छ। मंगलबार रिटको पेशी न्यायाधीश द्वय सपना मल्ल, प्रधान मल्ल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा परेको थियो। यसअघि आइतबार उक्त मुद्दा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासमा पेशी परेकोमा सो दिन पनि हेर्न नभ्याइनेमा परेको थियो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले गुरुङ र नेकपा एमाले पार्टी कार्यालयलाई विपक्षी बनाएका थिए। उनले रिटमा भ्रष्टाचार र सरकारी जग्गा व्यक्तिगत बनाउने अभियोग लागेका व्यवसायीबाट पार्टीले जग्गा दान लिने विषय कानुनको मर्म विपरीत भएको जिकिर गरेका थिए। भाटभटेनी सुपर मार्केटका सञ्चालक गुरुङले गत असोज 25 गते काठमाडौँको किर्तिपुर 2 मैत्रीनगरमा नेकपा एमालेलाई केन्द्रीय कार्यालय भवन बनाउन 10 रोपनी 14 आना जग्गा दिएको घोषणा गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली र गुरुङ दम्पतिले भवनको शिलान्यास समेत गरेका थिए। दर्शक महानुभावहरू, दुर्गा प्रसाईले नेताको दिमाग हल्लिने गरी भ्रष्टाचारको फाइल खोल्छु भन्दै अभिव्यक्ति दिएका दुई दिन नबित्दै केपी शर्मा ओलीले कम्बोडियामा अरबौं रुपियाँ लगानी गरेको भनेर डरलाग्दो खुलासा गरिदिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपालको पैसा नेपालमै रहनुपर्ने बताउँदै शुक्रबार पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले नेपालको पैसा विदेश जाने प्रवृत्ति गलत भएको भन्दै नेपालको पैसा नेपालमै रहनुपर्ने बताएका थिए। यसैबीच अब केही दिनमै नेताहरूको एक एक फाइल खोल्ने भनेर उनले निकै कडा अभिव्यक्ति दिएका थिए। भन्दा नभन्दै केपी शर्मा ओलीले विदेशमा अरबौं रुपियाँ लगानी लगाएको हिजो दुर्गा प्रसाईले आरोप लगाएका छन्। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको 21 करोड अमेरिकी डलर लगानी रहेको भन्दै दुर्गा प्रसाईले कागज तथा हस्ताक्षर सहित कागज लिएर उपस्थित भएका थिए। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा ठूलो रकम लगानी गरेको आरोप लगाएका हुन्। हिजो एक भिडियो सन्देश सार्वजनिक गर्दै प्रसाईले ओलीले कम्बोडियाको एक्जिटिया कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी गरेको आरोप लगाएका छन्। उनले भिडियोमा विभिन्न प्रमाणहरू समेत पेश गरेका छन्। दुर्गा प्रसाईले एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीको पोल खोलिदिएपछि रातारात प्रधानमन्त्री केपी शर्मा ओली र सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो।
सोमबार साँझ भएको भेटवार्तामा समसामयिक राजनीतिक विषयमा कुराकानी पनि भएको बताइएको छ। प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण, स्थानीय तहको उपनिर्वाचन र विभिन्न शक्तिहरूले गर्न लागेको आन्दोलनको विषयमा दुर्गा प्रसाईको बारेमा दुई नेताहरूबीच छलफल भएको बताइएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी भइरहेको अवस्थामा विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले दिएको चाइना कार्ड लगायत अभिव्यक्तिको विषयमा पनि दुई नेताबीच छलफल भएको जानकारी प्राप्त भएको छ। विशेष गरी दुर्गा प्रसाईले पछिल्लो समय केपी शर्मा ओलीको भण्डाफोर गरेपछि हंगामा मचिएको छ। प्रचण्डको उक्त अभिव्यक्तिले देशको अस्मितामाथि आँट आउने काम भएको एमालेको निष्कर्ष छ। यो विषयमा काङ्ग्रेसले पनि आधिकारिक धारणा सार्वजनिक गर्दै दाहालको उक्त अभिव्यक्तिको विरोध गर्नुपर्ने नेकपा एमाले काङ्ग्रेससँग माग गरेको छ। यसैबीच यता आगामी मङ्सिर 16 गते देशभर रिक्त रहेका स्थानीय तहका विभिन्न 44 पदका लागि उपनिर्वाचन हुँदैछ। तर सबैको ध्यान सङ्घीय राजधानी काठमाडौँको किर्तिपुर नगरपालिकामा अडिएको छ। किर्तिपुरको उपचुनावलाई आफ्नो शक्ति परीक्षण गर्ने प्रतिष्ठा बनाएका दलहरूले उम्मेदवारी दर्ता गर्दा समेत शक्ति प्रदर्शन गरेका छन्। उम्मेदवारी दर्तासँगै किर्तिपुरको चुनावी समरगे ह्वात्तै बढेको छ। एक रिपोर्टले यो दृश्य किर्तिपुर स्थित निर्वाचन अधिकृतको कार्यालय परिसरको देखाएको छ। राजावादीदेखि गणतन्त्रवादी सम्ममै शीर्ष राजनीतिक दल र वैकल्पिक शक्तिदेखि स्वतन्त्र उम्मेद्वारहरू समेत बाजागाजा तथा नाराबाजी सहित बडो तामझामका साथ किर्तिपुर स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेका हुन्।